राखेर माया गरेर चेप्ट्याएर लिएर आउनु भएको मलाई, उहाँलाई पनि धन्यवाद छ। अनि सबै आमाहरूलाई अब हाँस्नुपर्छ एकछिन, हुन्छ हजुर? आज सदाको भन्दा हल्का जाडो छ, छ कि छैन? ए छैन? त्यहाँ बसेर च्याप्प अँगाल मारेर बसेपछि त कहाँबाट जाडो हुन्छ त? यसरी हामी जस्तो एक्लै एक्लै बस्नु पऱ्यो नि, सिङ्गल बाई सिङ्गल, अनि थाहा हुन्छ जाडो छ कि छैन। आज सदाको भन्दा हल्का जाडो छ, ऊ त्यहाँ बस्ने दाईको टुप्पी ठाडो छ, टोपीभित्र छिरायो त बुढाले त। आज सदाको भन्दा हल्का जाडो छ, ऊ त्यहाँ बस्ने दाईको टुप्पी ठाडो छ। आधुनिक युग हो साथी हो, यहाँ लभ गर्न सजिलो छ अनि बिहे गर्न गाह्रो छ। सही हो कि होइन? कतिजनाको बिहे भएको छ हात उठाउनुहोस् त। सबैको भएको छ। त्यहाँ दुईटा हात उठाउनु भएको छ, दुईटा बुढी छ कि क्या हो कि गर्लफ्रेन्ड दुईटा हो? अहिले फिर्ती हालेको अगाडि हात नउठाउनु होला, बिहे भएको छ भने चाहिँ आँखा लाउनुहुन्न नि फेरि, यता गाह्रो छ। अनि सिधै दिदीले कुन गीत गाउनुहुन्छ तपाईँको लागि थाहा छ? बाबरी बाबरी म बिहान गइहाल्छु बसेर मारी टाटा उमा। यस्तो हो सिधै, त्यहाँबाट कहिले जिन्दगीमा भेट हुँदैन। बिहे नभएकोसम्म त कमसेकम फेसबुकमा भेट हुन्छ नि त। दिदीले पनि फेसबुक चलाउनुहुन्छ, मैले पनि फेसबुक चलाउँछु। हामी यहाँ आउने भनिसकेपछि मिताले भन्नुभयो, हेर्नुहोस् मितज्यू हाम्रो गाउँमा चाहिँ एकदम राम्रा राम्रा मगर्नीहरू छन् है भन्नुभयो। अघि फेरि हेमन्त आलेले राम्रा राम्रा मगर्नीको लाज राम्रो भनेर गीत पनि गाउनुभयो। म पनि सानैदेखि अब मगर गाउँमा जन्मेर हुर्केको मान्छे होइन रे, तपाईँले जन्मायो होइन पो दिएछ त घाटे। सानैदेखि हुर्केको। त्यसै गरी एकदमै हाम्रो मगर कल्चर एकदमै फरक हुन्छ, हाम्रो भाषा हाम्रो हरेक कल्चरहरू एकदमै छुट्टै छ, पहिचानै छुट्टै छ। अब यो कल्चरको कुरा नजाउँ, यहाँ बहिनीहरू चिटिक्क मगर ड्रेसमा सजिएर बस्नु भएको छ। एक दुईवटी बहिनीहरूको लागि जोरदार ताली बजाइदिनु होला, किनकि मैले थोरै मात्रै ड्रेसमा देखाएको छु। अनि हाम्रो गणेशजीको बुवा पनि आउनु भएको थियो मगर ड्रेस लगाएर, कता जानुभयो उहाँलाई पनि मैले देखाएको छुइनँ। हाम्रो मिज्यूले पनि लाउने कोसिस गर्नुभएको थियो, कुनै पनि साइज ठिक नभएर लाउनु भएको छैन, उहाँलाई पनि धन्यवाद भन्दै अब भने रमाइलो गर्नुपर्छ, हुन्छ? पहिला क्यारिकेचर सुन्ने कि अरू कमेडी गरौँ? क्यारिकेचर पोहोर यहाँनिर हास्यव्यङ्ग्य कलाकार एकदमै राम्रो, माग्ने बुढाले एकदमै धेरै हँसाउनु भएको थियो भन्ने सुनेको थिएँ मैले। म धेरैजनाको आवाज पनि निकाल्छु क्यारिकेचर। आजको यस कार्यक्रम चाहिँ विशेष गरी क्लबको कार्यक्रम भएको हुनाले म नेपालको राष्ट्रपति, पहिलो राष्ट्रपति, महिला राष्ट्रपति विद्यादेवी भण्डारीको क्यारिकेचरबाट सुरु गर्छु र उहाँको आवाजमा शुभकामना दिन चाहन्छु। मैले नेपालमा पहिलोचोटि गरेको प्रयास हो। विद्यादेवी भण्डारीको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। अब उहाँ आइसक्नुभयो र यहाँ पछाडिको साथीहरू क्यारिकेचर गर्दा हाँस उठ्यो भने हाँसिदिनु होला, मजा लाग्यो भने ताली बजाइदिनु होला, हल्ला चाहिँ नगरिदिनु होला है, ध्यान दिएर सुन्न दिनु होला आमाहरूलाई अगाडि। ओके ल, अब चाहिँ विद्यादेवी भण्डारीज्यूलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
धन्यवाद छ। सम्पूर्ण उपस्थित आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कलाकार साथीहरू, पत्रकार मित्रहरू, सिद्धलेक गाउँपालिकाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नेपाल सरकारको तर्फबाट, त्यसै गरी विशेष त यस कार्यक्रम आयोजना गर्नुहुने सगरमाथा युवा क्लबलाई पनि नेपाल सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट यस दीपावलीको शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
शुभारम्भ चाहिँ उहाँकोबाट। अब यो किन पहिला मैले महिलाको क्यारिकेचर गरेँ भन्दा नेपालमा पहिलोचोटि मैले नै गरेको, अहिले अरूले गरेको पनि छैन। अहिले अब हुने होला हाम्रा आमाहरूको विषयमा, या पनि मेरा छोराछोरीको आमाहरूको विषयमा, मेरो पनि बिहे भएको छैन, भोलि पर्सि हुन्छ नि त। पहिला पहिलाको आमाहरूलाई यस्तो कार्यक्रममा जानु पर्यो भनेपछि बरा केही मेकअप गर्नु पर्दैन थियो, गम्छा टाउकामा छपक्क हालो, चप्पल हात्ती छाप चप्पल हातमा बोको, पेटेक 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 पारेर अगाडि अगाडि टच हल्लाउँदै जानु पर्थ्यो। अहिले अघि हामी 1 बजे 2 बजेतिर स्टेजमा आइपुगेको, हाम्रो मिताले भन्नुभयो, मिज्यू 2 बजे चाहिँ ट्याक्कै स्टेज आउनुपर्छ है भनेको। प्रीति आले दिदी रातभरि सुतेकै छैन। 2 बजे आउनु पर्ने, 10 बजेदेखि मेकअप गरेर बसेको गाडे यता आउनलाई। त्यति धेरै सिँगार पेटार गर्नुपर्छ अहिलेको नारीहरूलाई। नभए त यता हेर्नु, दिदीको गाजल हेर्नु, लिपस्टिक हेर्नु, फेरि त्यति लगाइदिएन भने हाम्रो केटाहरूलाई मजा हुँदैन दिदी। पहिला पहिलाको आमाहरूले गाजल लाउँदैन थिए। फुपू लाउनु भयो त कहिले गाजल लाएको भए पनि कराईको कालो निकालेर तोरीको तेलमा घोलेर पुरा कप्टेरामा रुई बेरेर आँखाको डिलमुनि स्याट्ट लाएको होला नि। अहिलेको बहिनीहरूले त आँखामाथि ल्याप्पै पुरेर हिँडे हुन्छ। के गरे भने आँखा ठुलो पारेर गाजल लाएर आँखा ठुलो हुने भए ज्यान ठुलो हुने, म जिउभरि गाजल लाएर हिँड्थेँ, जहिले पुन्टे भएर बाँच्नु पर्थ्यो। बिहे गर्न खोजेको 2 वर्ष भइसक्यो, केटी माग्न गयो भने 6 महिना आमाको दुध खाएर आइज भन्छ। भैँसीले त दुध दिँदैन, अचेल आमाले कहाँबाट दिनु? अनि कहाँबाट हाइट बढेर बिहे हुन्छ मेरो? हाइटको कारणले अहिले प्रब्लम भइरहेछ मलाई। हेर्नुहोस् दाइ, त्यसैले क्यामेरा खिच्दा अलिक ठुलो पारेर खिच्नु होला, अलिक जुम गरेर। त्यहाँ लाइभ हेरिरहनु भएको छैन, विदेशमा बसेर लाइभ हेर्ला पनि यहाँबाट नमस्कार छ अनि ह्याप्पी दीपावली भन्न चाहन्छु। त्यहाँबाट त्यो लाइभ हेर्दा टिभीमा हेर्दा ठुलो देखिँदो रहेछ क्या, यत्रो ठुलो। प्रीति आल्ला पनि ठुलो देखिन्छ नि, हिल्लाएर आउँदा मात्र यत्रो गमक्क, खोलेपछि स्वाट्टै हो फेरि। तनाव छ दिदी, अहिले नापाउँला न के छैन भने थाहा भइहाल्छ नि। समस्या के भन्दाखेरि मान्छेहरूको रूपमा पनि फरक पर्छ। पहिला पहिलाको आमाले गाजल लायो भने आँखाको डिलमुनि लाउँथे, अहिलेको आमाहरूले आँखाको डिलमाथि ल्याप्पै पुरै घर पोते जस्तो, एक बट्टा त एकै दिनमा सिनिक्कै। हामी जस्तो 2-4 हजार कमाउनेले त श्रीमती पाल्नै सकिँदैन। पहिला पहिलाको आमाहरूले लिपस्टिक लाउँदैन थियो, लायो भने पनि एउटा रातो लिपस्टिक ट्याप्प लायो, पुसपास पारेर हिँडिहाल्यो बजारतिर। अहिलेकोले त 3टा लाउनु पर्ने केटा हो, 3टा ट्याक्कर ऐनामा गएर बस्यो, रातो लिपस्टिक ट्याक्क लायो, ओठ त पुरा यस्तो डोजरले पुरा बाटो पिच गर्दा पेलेको जस्तो पेलेको छ पेलेको छ, एक पत्र छालै जाला भन्ने डर लाग्छ म त। आमामामा कति पेलेको हो दिदी। आज त दिदीको ऐना सापट लिएर मैले पनि पेलिदिएको यस्तो गरेर एकचोटि। पहिलाको रातो कलर लायो ट्याक्क पेलो सक्यो, त्यहाँबाट दोस्रो कलर लाउनु पर्ने, दोस्रो ट्याक्क लायो, धेरै ओठ दोहोऱ्याउनु पर्ने, एकचोटि न्याप्प पार्दा पुग्ने। त्यहाँबाट थर्ड कलर, त्यसलाई भन्दो रहेछ बोर्डर कलर, यस्तो यहाँ डोरी लाएर सिधा पारेको छ नि, जो नेपाल र भारतको सिमानामा बोर्डर छैन, हाम्रो दिदीबहिनीले ओठैमा बोर्डर बनाएर सिद्ध्यायो भने त्यही पनि लिपस्टिकको बोर्डर ट्याक्क सिसा कलम जस्तो हुँदो रहेछ तिखो, यहाँ छेउबाट मेरो त सासैले भ्याउँदैन कि, यहाँबाट सिधा छेउ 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 ट्याक्क जोडेपछि मान्छे ज्यानजाला बोल्दैन गमक्क पुरा यस्तो। हामीले मरिमरि दुःख गरेर हँसाउँछौँ, हाँस्न पनि गाह्रो यस्तो गरेर हाँस्नु लिपस्टिक पुछिन्छ भनेर तनाव। दिदी चाहिँ दिल खोलेर हाँस्नुभयो। यस्तो समस्या कि अघि हामी बिहान आउँदै थियौँ, आउँदा आउँदा यहाँ बाटो बिर्स्यौँ, एउटा बहिनी बजारतिर जाँदै हुनुहुन्छ चिटिक्क परेर पुरा लिपस्टिक पाउडर लाएर। मैले भने गाडी रोकेर बहिनी अनि यो सिद्धले गाउँपालिका रातमाटै जाने बाटो कता हो भनेको बोल्दै बोल्दिनँ। अनि बहिनीको नाम के हो भनेको खाजा खायो, घर कता, ए बहिनी बोल न कहाँबाट आएको, कति सोधेर म लिपस्टिक पुछिन्छ, लिपस्टिक पुछिन्छ भनेर मरै नबोल्ने भने चुप्पो लाएर बस्ने। त्यस्ता बहिनीहरूलाई फेरि खाना मनपर्ने के थाहा छ? पानीपुरी। आमामामा मैले यसो सोचेँ बहिनीले पानीपुरी खाँदा कसरी खान्छ होला, पानीको त ठुल्ठुलो डल्ला हुन्छ नि त। अनि ट्याक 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 परेर पुरा हिँडेर गयो होइन। अनि भैया पानीपुरी बनाइदिनु न, अझ पानीपुरी बनाइदिनु भैया मलाई बनाइदिनु न रे। त्यो भैया कन्फ्युजन भन्दा बहिनी के भन्नुहुन्छ तपाईँ भन्दा, भैया पानीपुरी 2 प्लेट बनाउनु के छेक्रिरहेको रे त। अनि पुरा डराइ डराइ बनिरहेको हुन्छ कि, अनि डराइ डराइ भने यसो हेरेँ यो लिपस्टिकलाई कसरी बोल्ने कसरी खाने होला, पुरा टक्का पानीपुरी लियो, पानीपुरी खाने त पुरा मुख त यस्तो फास्ट ट्र्याक जस्तो सिधै भुँडीमा। आमामाम 2 प्लेट त आँखा झिमिकै नपारी सिध्याउँछ न फेरि, कति छिटो खाएको। आमामामा पानीपुरी र चरपटे भएपछि नारी दिदीबहिनीलाई रिसाएको बेला अरू केही पनि चाहिँदैन। अचेल श्रीमती रिसायो भने फकाउनलाई पुरा ठुसुक्क परेर बसेका हुन्छन्। छेउमा गएर भन्ने सुन न मैले तिमीलाई बनारसी साडी ल्याइदिएको छु नि भन्नुपर्छ, मरे बोल्दैन, पुरा ठुस्केर बसिरहेको हुन्छ। तिमीलाई मैले सुनको हार ल्याइदिएको छु नि, बोल्दै बोल्दैन। अनि नजिकै गएर भन्नु कि सुन त प्रीति, मैले तिमीलाई 2 प्लेट पानीपुरी ल्याइदिएको छु नि भने, ओ my God, कहाँबाट ल्याएको, मेरो त मुखबाट पानी आयो, thank you baby रे। अझ ती 3 बित्ता उफ्रिन्छन् हौ गाँठे पानीपुरी भनेपछि। अब यो गाउँघरमा त अलिकति यतातिर यो तराईवासीहरू चरपटे पानीपुरी बनाउन अलि, सहरमा त लाइन हुन्छ पानीपुरी खानेको। आमामा, त्यसैले नारीसँग सकिँदैन, नारी भनेको नारी नै खतरा हुन्छन्। त्यसैले एकचोटि फेरि पनि प्रीति आलेको लागि जोरदार ताली बजाइदिनु होला, किनकि दिदीको लागि मैले यति धेरै चर्चा गरेँ।